आज श्री पञ्चमी, विद्याकी देवी सरस्वतीको पूजा आराधना गरिँदै। शीर्ष नेताबीच उत्पन्न तनावका कारण नेकपा कार्यदल समेत अन्यलमा एकीकरणको खाका बनाउने समस्या। सिरियामा IS विरुद्ध अन्तिम युद्ध सुरु गरेको अमेरिकी गठबन्धन सेनाको घोषणा। र मनोकामना पोखराका फुटबलको उपाधिका लागि एपीएफ र क्यामरुनको दाफिन्स फ्यामिली बीच प्रतिस्पर्धा हुँदै बुढा सुब्बा गोल्ड कपको 21औं संस्करण आज सुरु हुँदै। नमस्कार, कान्तिपुर डायरीबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीका दिन मनाइने श्री पञ्चमी विद्याकी अधिष्ठात्री देवी सरस्वतीको पूजा आराधना गरी मनाइँदैछ। वसन्त पञ्चमीको दिन सरस्वतीको पूजा गरे विद्या बुद्धि बढ्ने विश्वास रहेको छ। देशभरका सरस्वती मन्दिरमा पूजा आराधना गर्न श्रद्धालुको भिड लागेको छ। विद्यालय नपठाइएका साना बालबालिकालाई अक्षरारम्भ गराउने चलन छ। श्री पञ्चमीलाई शिक्षा शुभारम्भ गराउने उत्तम दिनका रूपमा पनि लिने गरिन्छ। हातमा वीणा र पुस्तक लिएकी विद्याकी देवी सरस्वतीलाई भारती, शारदा, हंसवाहिनी, जगन्माता, बागीश्वरी, कौमारी, वरदायिनी, बुद्धिदात्री, ब्रह्मचारिणी, चन्द्रघण्टा र भुवनेश्वरी जस्ता नामले समेत पुकार्ने गरिन्छ। विद्या र सिर्जनाकी देवी भएकाले विशेष गरी साहित्यकार, कलाकार, पत्रकार, शिक्षक र विद्यार्थी आफ्ना कला साधनाका वस्तु, कलम, कपी, कुची र वाद्य यन्त्र आदिलाई सरस्वतीका रूपमा पूजा आराधना गर्छन्। तान्त्रिकहरू तन्त्र शुद्धिका लागि तारा देवीका रूपमा आराधना गर्छन्। सूर्य उत्तरतिर लागि दिन लामो हुने र वसन्त ऋतु प्रारम्भ हुने विश्वासका साथ आजको दिनलाई वसन्त पञ्चमी पनि भन्ने गरिन्छ। ऋग्वेदमा वाग्देवी नामले प्रसिद्धि पाएकी ब्रह्मकी अर्धाङ्गिनी ब्रह्मायणीको पूजा उपासनाले सबै प्रकारको ज्ञान, सिद्धि र सद्बुद्धि प्राप्त हुने भएकाले सरस्वतीको पूजाको ठूलो महत्त्व छ। अघिल्लो वर्ष जस्तो यस वर्ष भने सरकारले सरस्वती पूजाका दिन सार्वजनिक बिदा दिएको छैन।
पार्टी एकताको बाँकी काम सक्ने जिम्मेवारी पाएको नेकपाको कार्यदल म्याद थपका लागि सचिवालयको निर्णय कुरेर बसेको छ। तोकिएको समय सीमाभित्र कार्यदलले प्रतिवेदन बुझाउन नसकेपछि गत सोमबार बसेको सचिवालय बैठकले मौजुदा प्रतिवेदन मंगलबारभित्र बुझाउन निर्देशन दिएको थियो। सो निर्देशनपछि गत बिहिबार र शुक्रबार बसेको कार्यदलको बैठकले प्रतिवेदन तयार गर्न एक साताको समय माग्ने निर्णय गरेको थियो। कार्यदलले गरेको निर्णय सचिवालयमा पठाएको र सचिवालयको निर्णय कुरेर बसेको कार्यदल सदस्य योगेश भट्टराईले जानकारी दिनुभयो। कार्यदल संयोजक रामबहादुर थापाले मौजुदा प्रतिवेदन बुझाउनु पर्ने बताइरहँदा अन्य सदस्यले भने प्रगतिसहितको पेश गर्नुपर्ने अडान लिएका थिए। कार्यदलले भङ्ग हुने गरी सचिवालयले निर्देशन दिएको भन्दै मिलेका र मिल्न बाँकी विषय छुट्याएर प्रतिवेदन पेश गर्नुपर्ने उनीहरूको भनाइ छ। यद्यपि भेनेजुएलाको राजनैतिक अवस्थालाई लिएर अध्यक्ष पुष्पकमल दाहालले जारी गरेको विज्ञप्तिपछि दुई अध्यक्षबीच जारी असमझदारीका कारण कार्यदल समेत प्रभावित बनेको छ। तत्कालीन एमाले र माओवादी केन्द्र पूर्ण रूपमा एक नहुँदै फुट्ने हो कि भन्ने आशंका समेत सुरु भएको छ। एकताको बाँकी काम सक्ने विधि, प्रक्रिया र आधार तयार गर्न नेकपाको स्थायी समितिको गत पुस 13 गते बसेको बैठकले 9 सदस्यीय कार्यदल गठन गरेको थियो। सो कार्यदलले प्रगति गर्न नसकेपछि नेकपाको सचिवालय बैठकले गत सोमबार जे अवस्थामा छ त्यही प्रतिवेदन बुझाउन कार्यदललाई निर्देशन दिएको थियो।
प्रतिनिधि सभाका तीनवटा विषयगत समितिको छुट्टा छुट्टै बैठक आज बस्दैछ। बिहान 10:30 बजे बस्ने कानून न्याय तथा मानवाधिकार समितिको बैठकले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफललाई अन्तिम रूप दिने संघीय संसद सचिवालयले जनाएको छ। सो विधेयकमाथि दफावार छलफल सकिएकाले प्रतिवेदन लेखन सुरु हुने सचिवालयका सहप्रवक्ता केशव अर्यालले जानकारी दिनुभयो। धेरै विषय समेटिएकाले विधेयकमाथिको प्रतिवेदन बनाउने काम आज सकिने सम्भावना भने कम छ। यस्तै बिहान 11 बजे बस्ने अर्थ समितिको बैठकमा नेपाल दूरसञ्चार सेवा प्रदायक कम्पनीले तिर्नुपर्ने फ्रिक्वेन्सी दस्तुर, रोयल्टी, आयकर लगायतका विषयमा छलफल हुँदैछ। यसअघि नै सो विषयमा समितिले चासो देखाएर छलफल अघि बढाए पनि विभागीय मन्त्रीले अध्ययनका लागि समय मागेपछि रोकिएको थियो। आजको बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा र अर्थमन्त्री युवराज खतिवड़ालाई बोलाएको समिति सचिव सुरेन्द्र अर्यालले जानकारी दिनुभयो। आजको बैठकमा एनसेलले तिर्नुपर्ने करको विषयमा पनि छलफल हुने समितिले जनाएको छ। कर उठाउन राजस्व प्रशासनको भूमिका र राजस्व प्रशासनको कमजोरीका कारण कर उठाउन भएको समस्याका विषयमा छलफल हुने समिति सचिव अर्यालले बताउनुभयो। एनसेल बाहेकका दूरसञ्चार प्रदायक 9वटा कम्पनीले 3 अर्ब बढी बक्यौता बुझाउन बाँकी छ। यस्तै दिउँसो 1 बजे बस्ने अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा सीमा सुरक्षा व्यवस्थापनका विषयमा छलफल हुने संसद सचिवालयका सहप्रवक्ता अर्यालले जानकारी दिनुभयो।
सत्ता समर्थित राष्ट्रिय जनता पार्टी राजपाले आगामी महाधिवेशन लक्षित गरी 27 जिल्लामा करिब 5 लाख सक्रिय सदस्यता वितरण गरेको बताएको छ। गत माघ 15 गतेसम्म सदस्यता वितरण गर्ने बताएको राजपाले समयावधि 15 दिन थपेको थियो। पर्सिसम्म सदस्यता वितरण गरेर त्यसपछि निर्वाचन कार्यतालिका सार्वजनिक गर्ने राजपाको तयारी छ। करिब 5 लाख सक्रिय सदस्यको विवरण विभिन्न जिल्लाबाट सङ्कलन भइसकेको राजपाका महासचिव मनिष कुमार सुमनले जानकारी दिनुभयो। विभिन्न जिल्लामा वितरण भएको सदस्यता प्रमाणित, महाधिवेशनको कार्यतालिका प्रकाशन लगायत विषयमा छलफल गर्न अध्यक्ष मण्डलको बैठक पर्सि मंगलबारका लागि बोलाइएको सुमनले बताउनुभयो। फागुनभित्र वडा तहदेखि प्रदेशसम्मको अधिवेशन सक्ने तयारी राजपाको छ। मधेस केन्द्रित 6वटा दल मिलेर राजपा गठन भएपछिको पहिलो महाधिवेशन आगामी वैशाख 7, 8 र 9 गते गर्ने तय भइसकेको छ। स्थान भने तय हुन बाँकी छ।
खुकुरी हानाहानमा संलग्नलाई नियन्त्रणमा लिने क्रममा प्रहरी र स्थानीयवासीबीच सिन्धुलीको मरेन गाउँपालिकामा झडप भएको छ। इलाका प्रहरी कार्यालय कपिलकोटमा भएको झडपमा 3 प्रहरीसहित 4 जना घाइते भएका छन्। स्थिति नियन्त्रणमा लिन भन्दै प्रहरीले चलाएको गोली लागेर मरेन गाउँपालिका 6 का 40 वर्षीय सर्कीमान मोक्तान घाइते भएका छन्। दाहिने पातामा गोली लागेका उनको काभ्रेको धुलीखेल अस्पतालमा उपचार भइरहेको छ। झडपमा प्रहरी नायब निरीक्षक जितबहादुर अर्याल, प्रहरी सहायक निरीक्षक राजन खड्का र प्रहरी जवान विनोद कुमार शाह घाइते भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। घाइते प्रहरीको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। हिजो बेलुका 7 बजे भएको झडप नियन्त्रणका लागि भन्दै प्रहरीले 45 राउन्ड हवाई फायर गरेको थियो। गत बिहिबार स्थानीय धमिलेमा भएको विवाहमा खुकुरी हानाहान हुँदा 5 जना घाइते भएका थिए। घटनामा संलग्न रहेको भन्दै प्रहरीले 2 जनालाई शुक्रबार नै नियन्त्रणमा लिएको थियो भने थप व्यक्तिलाई नियन्त्रणमा लिने क्रममा झडप भएको इलाका प्रहरी कार्यालय कपिलकोटका प्रहरी निरीक्षक चलित्र कार्कीले जानकारी दिनुभयो।
भौतिक अवस्था र उपकरण अभावले प्रदेश 5 का सरकारी अस्पतालको उपचार सेवा प्रभावित भएको छ। अधिकांश बिरामी चर्को शुल्क तिरेर निजी अस्पताल धाउन बाध्य भएका छन्। सो घटाउन भन्दै प्रदेश 5 को सामाजिक विकास मन्त्रालयले प्रदेश मातहत आएका अस्पतालको सुधार अभियान समेत सुरु गरेको छ। त्यस अन्तर्गत माग र आवश्यकताका आधारमा प्रदेश मातहतका अस्पतालहरूमा उपकरण तथा कार्यक्रममा राहत दिन थालिएको छ। बुटवलमा रहेको लुम्बिनी प्रादेशिक अस्पतालले उपकरण खरिदका लागि 9 करोड 4 लाख 50 हजार रकम पाएको छ। भेरी प्रादेशिक अस्पताललाई 8 करोड 7 लाख 78 हजार र राप्ती प्रादेशिक अस्पतालले 4 करोड 62 लाख रकम उपकरण खरिदका लागि पाएका छन्। आयुर्वेद चिकित्सालय दाङले 70 लाख र लुम्बिनी आयुर्वेद चिकित्सालयले 50 लाख रुपियाँ अनुदान पाएका छन्। जिल्ला अस्पताल तथा जिल्ला आयुर्वेद अस्पतालले पनि 13 देखि 43 लाख रुपियाँसम्म अनुदान पाएका छन्। सामाजिक विकास मन्त्री सुदर्शन बरालले चालु आर्थिक वर्षमा चालु र पुँजीगत गरी 19 अस्पताललाई 26 करोड 94 लाख 30 हजार बजेट छुट्याएको बताउनुभयो। संघ मातहतमा रहेका प्रदेशका 25 अस्पताल अहिले प्रदेश सरकार मातहत पुगेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकासँगको गठबन्धन रहेको सिरियाली सेनाले इस्लामिक स्टेट विरुद्ध अन्तिम युद्ध सुरु गरेको घोषणा गरेको छ। सिरियामा आइएसको बाँकी अस्तित्व एक साताभित्र समाप्त पार्ने अमेरिकाको घोषणा लगत्तै गठबन्धन सेनाले अन्तिम युद्ध छेडेको हो। सेनालाई फिर्ता बोलाउने अमेरिकाको योजनापछि राष्ट्रपति डोनाल्ड ट्रम्पले एक साताभित्र सिरिया IS लगायतका आतंकवादी समूहबाट मुक्त हुने प्रतिबद्धता जनाउनु भएको थियो। गत 10 दिनमा सर्वसाधारणलाई सुरक्षित रूपमा IS प्रभावित गाउँबाट निकालिएको सिरियाली सेनाका अधिकारी मुस्ताफा बालीले जानकारी दिनुभयो। 20,000 सर्वसाधारणलाई सुरक्षित रूपमा उद्धार गरिएको उहाँको भनाइ छ। सन् 2014 देखि मध्यपूर्वी मुलुकमा आफ्नो सङ्घर्ष सुरु गरेको आइएसले सिरियाको मुख्य सहर रक्का र इराकको मोसुलमा कब्जा जमाए पनि अहिले पकड गुमाइसकेको छ। इस्लामिक समूहको नियन्त्रणमा रहेका सिरियासँग सीमा जोडिएको इरानी क्षेत्रमा समेत कारबाही जारी रहेको रोइटर्सले उल्लेख गरेको छ।
भेनेजुएलाका विपक्षी नेता हुआ गुआइडोले अमेरिकाले पठाएको मानवीय सहायता सामग्री मडुरो सरकारको विरोधका बावजुद मुलुक भित्र्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। स्वघोषित अन्तरिम राष्ट्रपति गुआइडोले स्वयंसेवकहरूलाई ती सामग्री वितरणका लागि तयारी अवस्थामा रहन आग्रह गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। अर्को साता ती सामग्री भेनेजुएला भित्रिने गुआइडोको भनाइ छ। कोलम्बिया हुँदै अमेरिकाले भेनेजुएला पठाएको खाना र औषधिसहितका मानवीय सहायता सामग्री बोकेका ती ट्रक सीमा क्षेत्रमा रोकिएका छन्। राष्ट्रपति निकोलस मडुरोको पक्षमा रहेको भेनेजुएला सेनाले सीमा क्षेत्रमा ती ट्रकलाई मुलुकभित्र वञ्चित गरेको छ। मडुरोले ती ट्रक मुलुकभित्री अमेरिकी हस्तक्षेप समेत सँगै भित्रने भन्दै सहयोग सामग्री अस्वीकार गर्नुभएको हो। यद्यपि विपक्षी नेता गुआइडोले भेनेजुएलाका जनता मानवीय जोखिमको अवस्थामा रहेकाले सहयोगका लागि विश्व समुदायसँग आग्रह गर्नुभएको थियो।
अब खेल प्रसङ्ग। छैटौं मनोकामना केबल कार पोखरा कप फुटबलको उपाधिका लागि सशस्त्र प्रहरीको एपीएफ र क्यामरुनको दफिन्स फुटबल फ्यामिली बीच प्रतिस्पर्धा हुँदैछ। फाइनल प्रतिस्पर्धा पोखरा रङ्गशालामा दिउँसो 2:30 बजेपछि सुरु हुनेछ। जापानको रिसो युनिभर्सिटीलाई 1-0 गोल अन्तरले हराउँदै एपीएफ फाइनलमा पुगेको हो भने शहीद स्मारक लिग च्याम्पियन मनाङ मर्स्याङदीलाई स्तब्ध पार्दै अफ्रिकी टोली दफिन्सले उपाधि यात्रा तय गरेको हो। दोस्रो सेमी फाइनलमा पाहुना टोलीले मनाङलाई सडन डेथमा पराजित गर्यो। पोखरा गोल्ड कपको विजेताले 7,55,000 रुपैयाँ हात पार्नेछ। आजको फाइनलमा उपाधि जिते दफिन्स पोखरामा उपाधि उचाल्ने दोस्रो अफ्रिकी टोली बन्नेछ। यसअघि आहारा र गोल्ड कपमा अफ्रिकन युनाइटेडले अर्को विभागीय नेपाल पुलिसले हराउँदै उपाधि उचालेको थियो।
बुढासुब्बा गोल्ड कपको 21औं संस्करणको उद्घाटन खेलमा आज सङ्कटा क्लब र मेची नेत्रालय झापा बीच प्रतिस्पर्धा हुँदैछ। हिजै उद्घाटन खेल खेलाउने भनिए पनि वर्षाका कारण आजका लागि सारिएको हो। धरानस्थित रङ्गशालामा हिजो हुने भनिएको उद्घाटन खेल वर्षाका कारण सरेको थियो। खेल दिउँसो 3 बजेपछि सुरु हुने धरान फुटबल क्लबका महासचिव प्रताप तामाङले जानकारी दिनुभयो। सङ्कटा क्लब र झापाले बुढासुब्बामा तेस्रो पटक सहभागिता जनाएका हुन्। दुई विदेशी सहित 8 टोली सहभागी प्रतियोगिताको विजेताले 8 लाख रुपियाँ पुरस्कार पाउनेछन्। प्रतियोगिताका सबै खेलहरू धरान रङ्गशालामा हुनेछन्।
शहीद स्मारक बी डिभिजन लिग फुटबलमा आज रानीपोखरी कर्नर टिम आरसिटी र नयाँ बस्ती युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। आजै हुने दोस्रो खेलमा पुलचोक स्पोर्ट्स क्लब र बाँसबारी क्लब बीच प्रतिस्पर्धा हुनेछ। दुवै खेल ललितपुरको सातो बाटो स्थित एन्पा कम्प्लेक्समा हुनेछ। पहिलो खेल दिउँसो 12:30 बजे र दोस्रो अपराह्न 3:30 बजे सुरु हुनेछ। उद्घाटन खेलमा गत शुक्रबार टुसाल युथ क्लबले श्री भगवती टोखालाई तथा झम्सीखेल युथ क्लबले बोइज युनियन क्लबलाई समान 1-0 गोल अन्तरले हराएका थिए। 12वटा टोली सहभागी प्रतियोगिताको विजेताले 8 लाख रुपैयाँ हात पार्ने आयोजक अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ।
लिभरपुल इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा फर्कदा म्यान्चेस्टर युनाइटेड जारी सिजन पहिलो पटक चौथो स्थानमा उक्लिएको छ। समान 26 खेल खेलेको म्यान्चेस्टर सिटी 62 अङ्कमा दोस्रो र एक खेल कम खेलेको चेल्सी 50 अङ्कमा पाँचौं स्थानमा झरेका छन्। 25 खेलबाट 57 अङ्क भएको टटनहाम तेस्रो स्थानमा छ। गैराती भएको खेलमा बर्नमाउथलाई 3-0 पराजित गर्दै लिभरपुल 65 अङ्कमा शीर्ष स्थानमा उक्लिएको हो। पछिल्ला खेलमा उच्च लय समाएको म्यान्चेस्टर युनाइटेडले फुलामलाई 3-0 गोल अन्तरले पराजित गर्यो। पछिल्ला 11 खेलमा 10मा जित निकालेको म्यान युनाइटेड 51 अङ्कमा तालिकाको चौथो स्थानमा उक्लिएको हो। गैराती नै भएको अर्को खेलमा आर्सनलले हडर्सफिल्डलाई 2-1 पराजित गर्यो। अन्य खेलमा कार्डिफले साउथहेम्पटनलाई 2-1, बर्नलीले ब्राइटन एन्ड होभ एल्बियनलाई 3-1 र वाटफोर्डले एभर्टनलाई 1-0 पराजित गर्दा क्रिस्टल प्यालेस र वेस्ट ह्यामले 1-1 बराबरी खेल्दै अङ्क बाँडेका छन्। लिगमा आज राति म्यान्चेस्टर सिटी र चेल्सी तथा टटनहाम र लेस्टर सिटी बीच प्रतिस्पर्धा हुनेछ।
उता स्पेनिस लालिगाको मड्रिड डर्बीमा रियलले बाजी मारेको छ। गैरातीको खेलमा एथलेटिको मड्रिडलाई 3-1 पराजित गर्दै रियल 45 खेलमा तालिकाको दोस्रो स्थानमा उक्लिएको हो। यद्यपि रियल शीर्ष स्थानको बार्सिलोना भन्दा अझै 5 अङ्कले पछि छ र उसले एक खेल बढी 23 खेल खेलेको छ। रियलको जितमा गारेथ बेल, सर्जियो रामोस र कासिमिरोले गोल गरे। एन्टोनियो ग्रिजम्यानले एथलेटिकोका लागि सान्त्वना गोल फर्काएका थिए। थोमस पार्टी दोहोरो पहेँलो कार्ड खाँदै मैदान बाहिरिएपछि अन्तिम 10 मिनेट एथलेटी 10 खेलाडीमा सीमित भएको थियो।
हवस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। बासु र तेजेन्द्र आगे माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।